हुन्छ, परमेश्वरलाई धन्यवाद हो। साँच्चीकै हामी परमेश्वरलाई स्तुति प्रशंसा आराधना भक्ति गरेका छौँ, गर्नुभएको छ भन्ने आशाको म विश्वास गर्छु। र आराधनामा साथ दिनुहुने प्रभुको दास विश्वासजीलाई पनि धन्यवाद र तपाईँहरूले साथ दिनुभयो सबैलाई पनि धन्यवाद। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्न चाहन्छु। र आउनुहोस् अनि वचनको भागमा आएका छौँ। यो वचन सुन्नलाई तयार भएर आएका छौँ। आजको समय खर्च गरेर आएका छौँ, टाढाबाट नजिकबाट, अनि विभिन्न आफ्नो काम धन्दा आफ्नो दैनिकीलाई छोडेर होइन, अनि यसरी परमेश्वरको सभामा अनि आउनु पाउँदाखेरि अनि हाम्रो एकमात्र जिउँदो परमेश्वर, हाम्रो मुक्तिदाता उद्धारकर्ता परमेश्वरको सत्य वचन सत्य आराधना भक्ति गर्नु पाउनु हाम्रो लागि ठुलो सौभाग्य, हाम्रो लागि ठुलो एउटा अवसर हो। किनकि यही कुरा धेरैले सुन्न पाएका छैनन् भनेर एक दिन मात्रै होइन, म सधैँ भन्ने गर्छु र भन्ने गर्नुपर्छ। घरिघरि भन्ने किन भन्ने भन्नु, घरिघरि भन्ने चाहिँ हामी हुन सक्नु पर्यो। किन लाज लाग्ने, किन अप्ठ्यारो लाग्ने? त्यही कारणले त यहाँ आउनु पाएको छौँ होइन। अरूले सलाह दिइरहेछन्, अरूले के सुनिरहेछन्, मर्नु पर्नु लड्नु पर्यो पर्यो, तर आज हामीले परमेश्वरले हामीलाई जीवन दियो, परमेश्वरले मलाई शान्ति दियो, परमेश्वरले बल दियो, परमेश्वरले मलाई उद्धार गर्यो। सुन्नु पाउनु खुसीको कुरा होइन। आज हामीले शान्ति पायौँ, त्यो शान्ति दातालाई आज हामी धन्यवाद चढाउन आएका छौँ। त्यसको लागि हामी यो छोटो समय अनि वचनमा पनि हामी राखेका छौँ। तपाईँहरूलाई सबैलाई अनि परमेश्वरको उपस्थितिमा तपाईँलाई स्वागत र जय मसीह। हुन्छ, छोटो प्रार्थना, पहिला स्लाइड देखाउनुभन्दा अगाडि छोटो प्रार्थना गरेर अगाडि अझै बढ्नेछौँ है। हाम्रो महान जीवित परमेश्वरको तपाईँलाई धन्यवाद, उपस्थितिको लागि धन्यवाद चढाउँछौँ। हामीले साँच्चीकै तपाईँको जीवित वचन घोषणा गर्न यसरी आएका छौँ। त्यो घोषणा गरिएको वचन सुन्नलाई, त्यो सुन्न मात्र होइन, तर त्यसलाई लिएर जानलाई, हाम्रो जीवनमा लिएर जानलाई त्यो वचनले हामीलाई एउटा उत्साह, एउटा जोस, हौसला, अनि एउटा ऊर्जा, एउटा परिवर्तन, एउटा चुनौती हामीले पाउन सक्यौँ। एक आपसमा उत्साह, एक आपसमा हामीले सान्त्वना दिन र लिन सक्यौँ। र यो सबै कुराबाट हामी तपाईँको प्रतिबद्धता भने प्रार्थना याद गर्नेछौँ। आमेन। हुन्छ, आउनुहोस्, आजको वचनको भाग के विषयमा छ भनेर हामीले हेर्दै अगाडि बढ्नेछौँ। स्लाइडमा असार 18 गते, आज 2 तारिक जुलाई। आजको सन्देश बलवान। अघि भर्खर अन्तिममा कोरस राख्नुभएको थियो विद्यार्थीले, न त बलले न शक्तिले, बलवान भनेको बलले भन्नु खोजेको है, त्यस्तो त्यस्तो बल छ। अनि एफिसीको 6 को अध्याय, नयाँ नियमको पुस्तक, पावलले लेखेको पुस्तक होइन, अनि 10 देखि 20 सम्म। हामी अब अहिले बाइबल खोल्ने चलन छैन, यहीँ बाइबल खोल्छौँ है। मेरो यहाँ छ, मलाई चाहिँ यहाँ हेर्नु यसो गर्नुपर्छ, सिकाएर यताबाट हेर्नुपर्ने फेरि हुन्छ। अब त्यता स्लाइड भयो, त्यतै पढ्दै होइन, अब त्यताबाट पढिदिनुहुन्छ कि? त्यताबाट भाइले बाबुले पढ्न सक्नुहुन्छ, नेपाली पढाउनु
म पढ्छु।
पढ्नु त पढ्नु।
10 एफिसी 6 10देखि 20सम्म। 10। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिहरूको सामर्थ्यमा बलवान हो। दियाबोलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई युद्ध शरीर र रगतको विरुद्ध परमेश्वरको सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन।
अब पढिसक्यौँ अनि कुरा जाउँला।
यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दिइयोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ।
धन्यवाद। यति छ, यति त्यो पछि हुन्छ। यहाँ 19सम्म मात्रै राखेको छ त्यहाँ, हुन्छ, 19 भएको छ। अनि यो सबै लामो छ होइन, यो परमेश्वरका हात हतियारको विषयमा अथवा त्यो युद्धको त्यो सङ्घर्षको विषय, त्यो एउटा युद्ध लड्नलाई त्यो सङ्ग्रामको लागि 10 देखि 20 सम्म छ, अब 19 सम्म अहिले राखेको छ। त्यो सबैभन्दा पहिला चाहिने कुरा, त्यो लडाइँमा जानुभन्दा अगाडिको कुरा चाहिँ आज हामीले हेर्दैछौँ, आज हामीले हेर्नेवालामा छौँ। आज हामीले त्यो विषय चाहिँ के हो त, दुई तिनवटा बुँदा बनाएर तपाईँ तिनवटा, यो दुईटा मात्रै विषयमा त्यो सबै म हेर्न चाहदिनँ। तर त्यो सबै यो सबै कुरा गर्नुभन्दा अगाडि हामीले एउटा कुरा आवश्यकता पर्छ, आवश्यकता पर्छ। त्यसका केही अब हेर्नु होला, त्यहाँ केही प्रश्न राखेको छ। हजुर हुन्छ, यतिमा त कमजोरको विषयमा हेऱ्यौँ भने हाम्रो जीवनमा कमजोरी कुन कुराले ल्याउँछ होइन? अनि अब दोस्रोमा त्यो अङ्ग्रेजीमा पनि छ, तपाईँ अङ्ग्रेजी पढ्नेहरूले मानिसहरू किन कसरी कुपोषणको शिकार हुन्छ, अब त्यो कसरी सम्बन्धित छ भन्ने भरे म देखाउँला होइन, त्योसँग किन सम्बन्धित, कसरी सम्बन्धित कुरा आउँछ। अब अर्को हामी कुन विषयमा कुन क्षेत्रमा चाहिँ बलिया छौँ, बलवान छौँ, शक्तिमान छौँ है, कुन कुरामा चाहिँ in which area we are strong भने। अब अघि बलवानको गीत पनि गायौँ, अघि त्यो शीर्षक पनि हेऱ्यौँ है, कुन एरियामा त, कुन चाहिँ कुरामा तपाईँ हामी है, यहाँ हामी अहिले जतिजना छौँ, अहिले अनलाइनमा पनि हुनुहुन्छ है, ओके। जे होस्, हामी यहाँ जो जति छौँ, कति वर्ष मण्डलीमा आइसकेको, कोही नयाँ नयाँ पनि हुनुहुन्छ, कोही भर्खर आउँदै गरेको हुनुहुन्छ, कोही इसाई परिवारमै जन्मेको होइन, बाबाआमा नै क्रिस्चियन भएको, अनि त्यो परिवारमा नै जन्मेका छौँ, कोही एकदम इच्छा भएर विश्वास लागेर भर्खर आउन लागेको पनि छौँ है। तर हामी कुन क्षेत्रको मानिसलाई चाहिँ बलियो भएको भन्छौँ भन्ने गरेका छौँ। फल्ना दाइ त साह्रै बलियो हुनुहुन्छ हौ भन्छौँ नि होइन। यहाँ अब यहाँ प्रश्न, यहाँ त्यसको केही उहरू त्यो बुँदागत रूपमा राखेको छु। जस्तै उदाहरणको रूपमा सहयोग हुनमा एकदमै सहयोगी भावना हुन्छ नि होइन, सानो कुरादेखि के त उसलाई आवश्यकतादेखि सहयोग गरिहाल्ने। अनि अर्को चाहिँ एकदमै यहाँ सामान्य कुराहरू राखेको, यो चाहिँ चर्चमा समयमा आउन भनेको चाहिँ म पनि बेसमयमा आउँछु होला होइन है, यो एकदम प्र्याक्टिकल कुराहरू है। चर्चमा समयमा आउनमा अब के केले अड्काउँछ आउँछ, घरि भावनाले अड्काउँछ, घरि त्यहाँ गाडी जाम भएर भन्छौँ, घरि अब भात खानु ढिलो हुन्छ होइन, घरि ढिलो उठ्छौँ, घरि बालबच्चाले ढिलो गर्छ, घरि बाटोमा झ्याप्पै एउटा साथी भेट्छ है, बोल्नु थालिहाल्छ नि। अब हाम्रो नेपालीको त्यही चलन छ, त्यो विदेशमा त्यस्तो चलन हुँदैन, त्यसो गरे सुन्थ्यो होइन। यहाँ चाहिँ बोलिहाल्ने होइन, बोलिहाल्ने चलन छ, त्यस्तो हुँदैन त्यहाँ। अनि चर्चमा जानु ढिलो हुन्छ है। अनि एकदम हामीले चलाइराखेको कुरा चाहिँ त्यसमा चाहिँ के हो, क्षमा दिन हुन्छ नि। यो चाहिँ ठुलो कुरा हो यो चाहिँ है, यो सानो कुरा होइन। क्षमा दिन हामी नसक्नेमा एकदमै कमजोर, माथि हेरेको छ नि, माथि बसमा के हेरेको थियो, कमजोर केमा छौँ अथवा बलियो केमा छौँ। त्यो बहिनी त साह्रै क्षमाशील छ, भन्ने सुनेको छौँ। यति मनबाट क्षमा गर्नुहुन्छ उहाँले, ठुल्ठुलो दुर्घटनाबाट पनि, ठुल्ठुलो के भन्छ घटनाबाट पनि उहाँले क्षमा दिन सक्नुहुन्छ। अब अर्को बिस्तारै हुन्छ। अब रेगुलर चर्च आउनमा है, एउटा रेगुलर चर्च आउनमा, रेगुलर चर्च आउन चाहिँ हामी सक्दैनौँ। अब कहिले त्यही त, अब विद्यार्थीको कलेजको त्यही दिन एक्जाम हुन्छ अथवा त्यही दिनमा आउनु जाने हुन्छ, अनि त्यही दिन अब के पर्छ होइन, बेटिङ भन्यो कि के होइन, अनि त्यही दिन अब हाम्रो घर परिवारको चाहिँ पाहुना आउने अथवा बिमारीको चाहिँ हामी यहाँ कुरा नल्याउँ अब, किनकि हस्पिटलमा एडमिट भएको मान्छेहरू कसरी आउने होइन, त्यहाँ आउँदैन। तर अरू कुराले पनि जस्तो अब लेट नाइट धेरै सुत्ने अनि ढिलो सुत्ने अनि ढिलो उठ्ने, त्यसरी चर्च आउन सक्दैन है। यो चाहिँ अब केटाकेटीहरूमा भएको सुन्नमा आएको कुरा त्यो पनि हो। अनि अर्को चाहिँ नियमित भेटी दिनमा, यो सबैहरू एकदम सामान्य। एउटा चाहिँ क्षमा दिनमा अब अलिकति धेरै ठुलो गहिरो कुरा भयो भने एउटा यो व्यवहारिक कुरा चाहिँ यो भेटी दिनमा पनि है, चर्च आउने, भेटी दिने, समयमा आउने होइन, अनि अब प्रार्थना गर्ने, यस्ता यस्ता कुराहरू ठुलो सानो कुरा सबै मैले राखेको छु है। अनि नियमित भेटी दिने हामी, अथवा हामी यहाँ दशांशको कुरा पनि त्यति चर्चा गर्दैनौँ होइन। अब दशांश दिने है, अब यहाँ हामी कहिले लेखेर दिने भन्यो, कहिले खाना हाल्यो भने के के भन्यो, अब अहिले जे होस् गुमनाम के भन्छ गुपचुप अथवा गोप्य, अब त्यो भनेपछि अब जसले दियो दिए त्यो परमेश्वरलाई थाहा छ भन्ने हामीले त्यो मान्यतामा हामी त्यसरी गरेका छौँ। अनि प्रार्थनाको जीवनशैली चाहिँ कस्तो छ त्यो दाइ त ओहो, त्यो जवान हेर्नु न, त्यो यस्तो जवानमै यस्तो प्रार्थना गर्नमा चाहिँ कति प्रार्थनामा धेरै समय बिताउनुहुन्छ। तपाईँलाई भन्नुभन्दा अरूले भनेको राम्रो होइन, अरूले भनेको, अरूले बखान गरेको, अरूले देखेको, अरूले त्यो प्रभाव, तपाईँको प्रभाव अरूलाई पर्नु पर्यो। त्यो भाइ चाहिँ प्रार्थना गर्नमा अति उहाँको प्रार्थना पनि सुनाइ हुन्छ, अनि प्रार्थना गरिदिउँ न भाइ भनिहाल्छौँ भन्ने कुरा तपाईँलाई कतिको आग्रह आएको छ है। अब अर्को अब एउटा मात्रै ए त्यो सुसमाचार सुनाउनुमा, सुसमाचार भन्ने त अब यहाँ अगुवाले मात्रै सुनाउने कि त्यो प्रचारकले मात्रै सुनाउने भन्ने धेरै कुरा हुन्छ, यो धेरै चलिरहेको कुरा हुन्छ यो चाहिँ है। सुसमाचार सुनाउनु के जवान मान्छेले चाहिँ सुनाउनु हुँदैन, नयाँ मान्छेले चाहिँ सुनाउनु हुँदैन, यो बुढो पाकाले मात्रै सुनाउने हो अथवा त्यो पास्टरले अगुवाले सुनाउने हो त? यो सुसमाचार भनेको चाहिँ तपाईँको जीवनशैली हो, माथिको यो जीवनशैलीबाट नै सुनाइराखेका हुन्छौँ। अनि त्यो सुनाइराखेका हुन्छौँ भन्नाले त्यो जीवनशैली जिउँ भने त्यो सुनिराखेका हुन्छन् मान्छेले है। अनि तर यो जीवन छैन भने तपाईँको सुसमाचार मुखले बोलेर मात्रै, बाइबल ट्र्याक्स दिएर मात्रै पनि सुनेका हुँदैनन्, किनकि त्यो अनुसारको तपाईँको जीवन, त्यो अनुसारको क्षमाशील, त्यो अनुसारको चर्चमा रेगुलर जाने। अनि अब साथीलाई भन्नुभयो आज फलाना ठाउँमा जाउँ, आज एकदमै को कार्यक्रम, कहिले यो कार्यक्रम हुँदैन क्या, उहाँ के अरे भारत के भन्छ हलिउड बलिउडबाट उहाँ रङ्गशालामा अब के अस्ति के अरे सलमान खान आउँदैछ, आज नगए त अब अरू बेला त भेट्ने मौका छैन होइन, अरू बेला त आउँदैन हो नि त। उहाँ ब्रायन पिट पनि के के एन्जेलिना जोली पो आउँदैछ, अरू दिन कुन भेट्न त, शनिबार त अर्को चर्च त फेरि अर्को हप्ता पनि जानु मिल्छ नि त। त्यसरी भन्यो भने अनि त्यतिखेर होइन, त्योभन्दा ठुलो कुरो मेरो चर्च हो भन्नुभयो भने त्यहाँ नै त्यो एउटा प्रचार, एउटा सुसमाचार भइसक्यो हो कि नि त। त्यही एउटा सुसमाचार भयो। जब एकजनालाई क्षमा दिनुभयो र अर्को अरू साथी जो ख्रिस्टमा चर्चमा आउनुहुन्न, उहाँले तपाईँले क्षमा दिएको देखेपछि त्यहाँ नै सुसमाचार भयो। के भयो? जब तपाईँले क्षमा एकजना साथीलाई दिनुहुन्छ र अर्को साथीले देख्छ, क्रिस्चियनहरूले त यसरी पो क्षमा दिन्छ, यस्तो जवान केटोले पनि यस्तो सहनु सक्यो, जवानको त फुल तातो हुन्छ नि होइन, तातो हुन्छ अथवा सहनु सक्दैन, घमण्ड हुन्छ, एउटा अहम हुन्छ नि जवानहरूको, अहम हुन्छ नि त। त्यो अहमले भए पनि यो भाइले त यो एकजनालाई क्षमा दियो भन्ने भएपछि यसले नै, यो कुराले नै यहाँ के भयो? सुसमाचार बुझ्नुभयो? अनि सत्य बोल्नमा, सत्य बोल्नमा पनि धेरै ठुलो कुरा है। यहाँ सानो कुरा लाग्छ तपाईँलाई, जब सत्य बोल्ने अवस्था आउँछ, अवस्था, त्यो सिचुएसन क्रिएट हुन्छ त्यहाँ, होइन? त्यतिखेर हामी कतिको सत्य बोल्छौँ। अनि अघि थुप्रै लडाइँको कुरा त गऱ्यौँ, तर आखिरीमा यी जो बेसिक कुरा भन्छ, यो सामान्य कुरा हुन्छ, त्यही कुरा हामीमा छैन, कसरी लडाइँमा जाने, होइन? ल अझै अझै भन, ल हेर्नु है, अझै के आउँछ? पवित्र जीवन जिउनमा जब मण्डलीको अगुवाहरूसँग परामर्श लिन्छौँ अथवा काउन्सिलिङ भन्ने गर्छौँ, कोही चर्चमा चाहिँ परामर्श भन्दा पनि काउन्सिलिङ भन्ने बुझेका छौँ, लिन्छौँ। कुनै पनि पारिवारिक वा व्यक्तिगतका विषयमा ठुला साना निर्णयहरू लिएका सल्लाह सुझाव गफैमा सीमित गर्छौँ। अनि एकजनाले भन्थ्यो, होइन सल्लाह त लिउँ, तर त्यो अघि नै निर्णय गरिसकेको हुन्छ कि, होइन? सल्लाह त लियो, सल्लाह लियो, तर उता अघि नै उसले त्यो योजना बनाइसकेको छ, अब पास्टरले पक्कै यही भन्नुहुन्छ, अगुवाले यही भन्नुहुन्छ, तर मेरो आफ्नो तर्फबाट ब्याकअप पहिले नै तयारी गरिसकेको हुन्छ। भनेपछि यो परामर्श सिधै हो, त्यसै हामीलाई यहाँ तपाईँ र मेरो समय खर्च गर्नु मात्रै हुन्छ। जब तपाईँलाई काउन्सिलिङ लिनुहुन्छ, परामर्श लिनुहुन्छ भने त्यो परामर्शको अनुसार जाने कि नजाने त? तर धेरै मान्छेले यो परामर्शलाई एउटा गफैमा उडाएको हुन्छ, गफैमा यसो चियापानमा पनि उडेको हुन्छ। किनकि परामर्श अनुसार गर्नु नभने किन परामर्श लिने, किन बोलाउने, होइन? अगुवालाई किन बोलाउने? यदि त्यो अनुसार चल्दैनौँ भने त्यो नियम मात्रै हो र, नियम पुरा गर्नुलाई हो र? होइन, होइन। ठुलो होस् सानो होस्, सानो भन्छौँ तर त्यो सानो कुराले ठुलो के भन्छ, खराब के भन्छ, त्यसको प्रभाव भइसकेको हुन्छ है। अनि अझै पनि छ आठौँमा देखि उता चाहिँ हामीले हाम्रो घर परिवारलाई, छोराछोरीलाई, हाम्रो मण्डली परिवारलाई के कुरामा बलियो हुन सल्लाह, उत्साह, उत्प्रेरणा र हौसला दिन्छौँ अथवा दबाब दिन्छौँ, कुन कुरामा? अब यहाँ आएको अन्तिममा चाहिँ यहाँ बाबामा धेरैजना हुनुहुन्छ, धेरै हामी बाबामा छौँ अथवा छोराछोरी पनि हुनुहुन्छ, अभिभावक हुनुहुन्छ भनौँ न। कुन चाहिँ कुरामा अब विद्यार्थीहरू छोराछोरीहरू छन्, अब भोलि गरिखानु पर्ने अवस्था छ, भोलि त्यो बाटो हिँड्नु छ, जिन्दगीको थुप्रै फैसलाहरू गर्नु छ, थुप्रै दौडहरू बाँकी छ, यो बाटोमा दौड भनेर हामीले कुन कुराले चाहिँ हामी हौसला दिइरहेका छौँ, कुन कुरामा चाहिँ अथवा एकदमै दिन रात दिन रात दबाब दिइरहेका छौँ। र हाम्रो यो अहिलेको माथिको जीवनशैली कस्तो छ, हामी अभिभावकको, अब अहिले अर्को भाषामा भन्यौँ भने हामी चर्चको अगुवाको, होइन, अब बाहिर गेट बाहिरको मान्छेको कुरा नगरौँ, होइन, त्यो ढोका बाहिरको कुरा नगरौँ, हामी यहाँ जो छौँ उसैको कुरा म गर्दैछु। कस्तो प्रभाव जीवनशैली हामीमा छ ताकि यो युद्धमा सहभागी हुन सक्छौँ। यो युद्ध चाहिँ के को भएर, के को थियो अघि, के को लागि थियो? निर्वाचनले पढेको अघि के को लागि थियो युद्ध? के को लागि युद्ध थियो? दुष्ट, सांसारिक दुष्टको लागि युद्धमा लाग्नु छ। तर सांसारिक दुष्ट जब यो मान्छेमा हुँदैन, यो मान्छेमा यो बल, आत्मिक एउटा बल शक्ति छैन, जीवनशैली छैन भने त्यो युद्धमा तपाईँ हार्ने हो, म हार्ने हो, हाम्रो मण्डली हार्ने हो, तपाईँको परिवार हार्ने हो है। जब यी कुराहरू तपाईँमा छैन, माथिको कुराहरू छैन भने अनि छोराछोरीलाई भन्नु, मण्डलीले अरूलाई भन्नु पनि के हो त, त्यो हारको जिन्दगी हो। त्यहाँ हामी थर्थर्छौँ, त्यो उत्साह पाउँदैनौँ, त्यो साहस पाउँदैनौँ। किनकि कुरोकानी एकातिर, कुरो बोकी छिरीतिर, होइन, कुरोकानी एकातिर, होइन। त्यसै कारणले हामीले अब केमा बल पाउँछौँ? अघि 126 पढ्छु भन्दै केमा बल पाउँछौँ? तर हामीले जब बाइबलको कुराहरूमा, बाइबलले शिक्षा सिद्धान्तमा चाहिँ यो त एउटा धार्मिक आस्था हो यो भन्ने कुरा छँदैछ क्या, अब यता चाहिँ गरौँ न, धेरैले भन्छन् हामीलाई है, साथीभाइहरूले भनेको सुनेका छौँ।
सुनेको जस्तै हाम्रो छोराछोरीलाई पनि हामी व्यवहार गऱ्यौँ भने भोलिको स्कोप चर्चमा छैन। अब चर्च त सबै खतम हुँदैछ, किनकि चर्चमा सतावट हुँदैछ, अथवा चर्चमा त्यो भात खान पाइँदैन, होइन? त्यो चर्च भन्छ यसो शनिबार जाने हो, होइन? यसो आफ्नो बाटोमा सही, आफू सही जिउने हो, भइहाल्यो नि त। धेरैले भन्छ आफू सही जिउने हो, भइहाल्यो नि, त्यो बकबक किन गरिराख्ने, होइन? किन लामो प्रवचन दिने? अनि त्यो भन्नेहरू धेरै छन्। तपाईँ र म पनि त्यसमा पर्छौँ कि। अनि अरूमा स्कोप देख्नु के भविष्य छ, अमेरिकामा भविष्य छ, जापानमा भविष्य छ, होइन? युरोपमा भविष्य, नेपाल छैन, केही पनि छैन। व्यापार गर्यो, होइन? अथवा कुनै चिज उत्पादन गर्यो, त्यसको व्यवस्थापन छैन, बजार छैन। अनि व्यापार गर्यो, ऊ घरि लकडाउन, घरि के के के, नेपाल बन्द, घरि के, होइन? कर तिर, ट्याक्स तिर, के के, भाडा दुनियाँ कस्तो झ्याउ है, त्यो पनि झ्याउ। अनि अब के अब उत्पादन गर्यो, उत्पादनको बजार छैन। अनि थुप्रै यस्तो समस्याहरू, त्यो समस्या गऱ्यो भने मेरो समय पुग्दैन। त्यसै कारणले अब भविष्य चाहिँ केमा छ भनेर फलानामा छ हौ, यसमा चाहिँ धेरै भविष्य छ भन्छ हाम्रो सरहरूले। अब कुन कुन थुप्रै अब अहिले पढ्नेहरूको यो पनि भविष्य छ, यहाँ छैन, त्यसमा छैन, यो विषयमा छ, साइन्स पढ्यो भने छ। अनि एकजनाले भन्यो साइन्स पनि जाँदा जाँदै भरे सबतिर पुग्दैन, अनि माथि डिग्री त्यो पिएचडी गर्न सक्दैन, अनि त्योमा केमा अड्किने हो? साइन्स टिचरमा मात्रै एउटा टिचरमा अड्किन्छ भन्यो। किनकि त्यो भित्रभित्र भित्र चाहिँ अब फिल्डमै जानु पऱ्यो साइन्स, होइन? अनि अस्ति एकजना साथी को कुरा गर्दै थियौँ, के भन्छ त्यो एमबिबिएस नेपालकै आरक्षणबाट अथवा नेपालकै वीर अस्पतालबाट नाम निकाल्नलाई 1 वर्ष होइन, 2 वर्ष होइन, 5 वर्ष होइन, 10 वर्ष होइन, अझै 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 उहाँले त्यो क्या त्यो नाम निकाल्नलाई, त्यो कोटामा नाम निकाल्नलाई पढेको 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 भन्दाखेरि अब एसएलसी 12 क्लासदेखि पछि सुरु गरेको अहिलेसम्म पढ्दै हुनुहुन्छ। अनि 35सम्म पढ्ने, किनकि यहीँ मात्रै स्कोप छ। बुढो बुढो भइसकोस् यहाँ नाम ननिकाली नछोड्ने, तर पछि गर्दा गर्दै उहाँको उमेर 35 वर्ष जान्छ। अनि त्यो पनि किनकि अरूमा स्कोपै छैन। अनि किनकि साथीहरू त उहाँ अब एमबिबिएस डक्टर होइन, उहाँ त अर्को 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 डक्टरको पनि अब सिनियर डक्टर भइसक्यो। एकजनाले भन्छ मसँग पछि सँगसँगै फर्स्टचोटि नाम निकालेर उनीहरू सिनियर डक्टर भइसक्यो, होइन? तर म अझै लडिरहेको छु भन्नुहुन्थ्यो अर्को रहेछ। त्यो अर्को साथी पनि त्यस्तै। अनि अरूमा स्कोपै नदिएको। अब हामीले अब केमा स्कोप देखेका छौँ? बाइबलको कुरामा देखाएका छौँ कि चर्चमा देखाएका छौँ कि विभिन्न फिल्डको संसारको कुरा है, यो कुरा अब यहाँ धेरै मैले कुरा गरेँ, यो कुरा अनि धेरै गरौँ भन्दा पनि हामीले यहाँबाट सिक्नुपर्ने त्यो कुरा छ कि हामीले आत्मिक युद्धको कुरा गरिरहेको छौँ। यहाँ चाहिँ एफिसीको कुरा चाहिँ किनकि अन्तमा भन्छ होइन, यहाँ अझै यहाँ हेऱ्यौँ भने हामीसँग लड्नुहुने, हाम्रो यो युद्धमा सँगसँगै हामीलाई साथ दिनुहुने चाहिँ को हुन्छ? यो अब पुरानो नियममा गयो भने चाहिँ परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस्नुहुन्छ। स्थिरको कुरा, स्थिरताको कुरा हामी धेरै गर्छौँ, दृढ हुनेको कुरा गर्छौँ। धेरैचोटि हामी स्थिरता गुमाइराखेका हुन्छौँ, धेरैचोटि है। स्थिरताको जीवन जिउनु चाहिँ धेरै नै गाह्रो छ। जब हामी यस्तो युद्धमा होमिन्छौँ, त्यहाँका त्यो योद्धाहरूले पनि स्थिरता चाहिँ गुमाउनु हुँदैन भन्ने कुरा उनीहरूले त्यो तालिम एकदमै दिइराखेको हुन्छ, एकदमै तालिम प्राप्त भयो भनेको हुन्छ नि। त्यो फल्ना त आर्मी हो भनेर, सेना हो भनेर हामी धेरैले नै हामी बखान गर्छौँ उनीहरूको गुणगान गाउँछौँ, किनकि उनीहरू त्यो जवान बलियो उमेरमा नै त्यहाँभित्र क्याम्पभित्र थुनेर भाग्नु पनि नपाउने गरिकन होइन, त्यो तरिकाले उनीहरूलाई कसम खुवाएर उनीहरूलाई तालिम दिएका हुन्छन्। त्यो स्थिर हुन्छ। अब त्यो युद्धमा अब एक आपसमा अब लड्नु थाल्नु छ, हतियार चलाउनु छ, कि उहाँ मर्नुहुन्छ, अब श्याम र म चाहिँ यहाँ हानाहान गऱ्यो भने अब आधा सेकेन्ड होइन, सेकेन्ड मात्रै होइन कि आधा सेकेन्डको पनि आधा सेकेन्ड पल पल भन्छ होइन। उहाँले ट्रिगर अगाडि दबाउनु कि मैले अगाडि दबाउनु होइन? अब आम्ने सामने भिडन्त भयो, छिसिक्कै म मात्रै ढिलो भयो भने उहाँले मलाई मार्नुहुन्छ। त्यसो कारणले कतिको स्थिति, त्यसै कारणले सास फेर्नदेखि लिएर हरेक सिकाउनु आएको थियो होइन। जस्तो यहाँ अझै यहाँ केही चित्रहरू पनि ल्याएको छु होइन। अहिले व्यवस्था 2:32, उनीहरूदेखि डरा नडरा, उनीहरूदेखि नडरा, किनकि परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूको निम्ति लड्नु। अनि त्यो डरै डरै गरेर हामी होइन, मेरो दुश्मन त्यहाँ छ होइन, मेरो दुश्मन त्यहाँ छ, अनि ए हानी पो हाल्ने कि भन्ने छ्याका चिसी गऱ्यो कि तपाईँले त गोली त चलाइहाल्ने हो नि त होइन, गोली त चलाइहाल्ने हो। अनि माथि टाउको लुकाइरहेको छ र कोहीले चाहिँ माथि त्यो बन्दुकमा टाउको यसो टोपी निकाल्दो रहेछ, अनि यसो त्यो टोपी अलिकति पनि निकालेपछि अनि त्यो उताको दुश्मनले ल टाउको निकाल्यो भनेर डङ्ग हान्यो, तर मान्छे त तलै हुन्छ, अनि गोली सिद्धिन्छ, अनि उसको पालो यताको पालो फेरि गोली हाल्छ। अझै अझै यहाँ अब हाम्रो यहाँ दाउदको कुरा हामी धेरै गर्छौँ, यो लडाइँको विषय होइन। दाउदको कुरा गऱ्यौँ भने केमा चाहिँ ऊ त्यो युद्धमा ठुलो योद्धा हो, एउटा राजा, एउटा गोठालादेखि लिएर एउटा योद्धा पनि उहाँ। र केमा चाहिँ उहाँ चाहिँ भरोसा गर्नुहुन्थ्यो, केलाई चाहिँ उहाँ धन्यवादी हुनुहुन्थ्यो, के प्रति चाहिँ उहाँ त्यस्तो भक्ति अथवा भक्तिवान र भरोसा गर्ने व्यक्ति हुनुहुन्थ्यो भन्दाखेरि यहाँ यताबाट अलिक राम्रो देखिएन, त्यताबाट
उनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूका निम्ति लड्नुहुनेछ। जुन दिन परमप्रभुले दाउदलाई तिनका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनुभयो, त्यस दिन तिनले गाएको भजनका शब्दहरू यिनै हुन्। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरा शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ।
र केमा चाहिँ भरोसा गर्दछ? यतिका युद्धहरू लडेको, आफ्नो त्यो साउलसँगको लड्दा होइन, आफ्नै ससुराको पनि पर्थ्यो, आफ्नै साथीको एकदमै एकदमै निराश भएको, एकदमै जिग्री दोस्त होइन, उसको पनि बाउ अनि उसैको छोरी पनि उसलाई बिहे गरेको थियो, तर त्यहाँ लामो युद्धहरू छ र आफ्नै छोराछोरीहरूसँग पनि भाग्दै हिँड्नु परेको छ। अब अरू टाढोको कुरा त नगरौँ, दुश्मनको कुरा त छँदैछ, आफ्नै घरकासँगको युद्धमा पनि अनि यहाँ के भन्छ, हिंसात्मक मान्छेबाट बचाउनु, आफ्नै छोरासँग पनि म भागी हुनु परेको छ। यो लामो कथा छ, त्यो त नजाउँ। तर मैले यहाँ कुरा देखाउनु खोजेको चाहिँ के छ भन्दाखेरि मेरा परमेश्वर मेरो चट्टान, त्यो एउटा त्यो ढिक्का, त्यो ठोस चाहिँ के छ त, केमा छ त, जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल हुनुहुन्छ, मेरो शक्तिशाली उद्धारक, मेरो गढ। अस्ति गढको विषयमा यहाँ पास्टरले देखाउँदै हुनुहुन्थ्यो होइन, मेरो शरणस्थान उद्धारकर्ता। तर मैले भन्नु खोजेको कहाँ कुरा मोड्दैछु भन्दाखेरि हामीले चाहिँ अघिको कुरामा स्कोप देख्दैनौँ होइन, अरूमा भविष्य छैन, यो फल्नामा पनि छैन होइन, त्यो विषयमा पनि छैन है, नेपालमा भविष्य छैन। अब कहाँ छ? अर्काको देशमा छ भविष्य, त्यहाँ भविष्य बनाउन जाँदछ। तर सबैले त्यहाँ पनि पाउँदैन, किनकि त्यहाँबाट पनि एउटा काठको बक्समा एयरपोर्टमा रिसिभ गरेर जानुपर्छ। मै गएको छु कतिजनाको लागि रिसिभ गर्नु, त्यो अर्काको कुरा गर्नु भन्दा होइन, म आफै त्यो एयरपोर्टभित्रको रोदन, त्यसको पीडा, त्यहाँ आँसु खसाएको, त्यहाँ के भन्छ कल्याण कल्याण त्यो सम्हाल्नु नै नसकेको अवस्था मैले देखेको छु मेरो आँखाले होइन। त्यो रुने मान्छेहरूलाई सान्त्वना दिँदै बक्सलाई घचेड्दै ल्याएको मैले पनि छु, धेरै कतिजनाको होइन। अनि हामीले भविष्य अथवा हाम्रो ठोस त्यो एउटा हामीले भरोसा गर्ने कुरा चाहिँ केमा छ है भन्दैछ, ताकि त्यो आत्मिक युद्धमा हामी विजय हुन्छौँ। तर त्यहाँ भविष्य देख्दै यो आत्मिक कुरामा भविष्य छैन, त्यो आत्मिक कुरा छँदैछ क्या, त्यो लग लग गर्नु पर्दैन। त्यसै भन्ने मान्छेहरू धेरै हामीले देखेका छौँ। अझै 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 जाउँ। यहाँ एउटा भनाइ छ क्या, यो चाहिँ दृढ भए हात हतियार धारण गर्नु भनेको चाहिँ योद्धाहरू सधैँ सबैभन्दा छिटो वा बलिया हुँदैनन् भनेको, सबै नै पर्फेक्सन भएको मान्छे होइन, पर्फेक्ट भएको मान्छे होइन, तर केले त प्रशिक्षणद्वारा बल र विकास गर्न सकिन्छ। केद्वारा? प्रशिक्षणद्वारा। प्रशिक्षण त्यहाँ कस्तो हुन्छ आर्मीको प्रशिक्षण? बिना प्रशिक्षण त्यतिकै युद्धमा उहाँ इराकको युद्धमा कहाँ अरे युक्रेनको युद्धमा पठाउने होइन, युद्धमा योद्धा भनेको शत्रु र आफूले मन पराएको वा पवित्र ठानेको अथवा त्यो सही ठानेको होइन, पवित्र ठानेको भनेको चाहिँ मानिसहरू बिच खडा हुने छनौट गर्नेहरू योद्धा भनेको चाहिँ त्यो सही र गलत छुटाउने मान्छे, त्यो स्थिरता भएको मान्छेलाई चाहिँ योद्धा भनिन्छ। यहाँ है त्यतिकै हो भन्दैन। यहाँ अब अङ्ग्रेजीमा नै पढिदिउँ। Warrior are not always a faster or stronger man. Strength and speed can be developed through the training. हामी धेरै ट्रेनिङको कुरा गर्छौँ, तर यस्तो कुरामा पनि ट्रेनिङ दिनुपर्छ भन्ने कुरा गर्छ। Warrior are those who choose to stand between the enemy and all that he loves or hold sacred भनेको छ। त्यो कुरालाई छुट्याउन सक्ने, त्यो नजरअन्दाज गर्न सक्ने, शत्रु र उसको बिचमा खडा हुन सक्ने, तिनीहरूलाई शान्ति युद्धमा नेपालकोहरू पठाउँछौँ नि होइन, के भन्छ विदेशमा नेपाल चाहिँ शान्ति सेना भनेर। अझै अब अर्कोमा जाउँ त। यो मान्छेहरू के त्यो लुते लाङ्रे होइन, खान नपाएको कुपोषण भएको मान्छेहरू हुन् त? कस्तो मान्छे हुन् यिनीहरू? कस्तो मान्छे हुन्? तपाईँ र म जस्तोलाई 10 जनालाई ढाल्ने मान्छे हुन् होइन? तपाईँ र म जस्तोलाई 10 जनालाई ढाल्ने मान्छे हुन्। एकजनाले भन्थ्यो दसैँको खसीको लागि पालेको मान्छे यस्तो यस्तो खुवाएर पालेको हुन्छ अरे होइन, यस्तो ट्रेनिङ गराएको हुन्छ, अनि एक दिन युद्ध भएपछि त्यहाँ जाइलाग्ने है, जाइलाग्ने 10,000 उनीहरूको विरुद्धमा किन नहोस् जानुपर्छ, किनकि धेरै ठुल्ठुलो युद्धहरू, ठुल्ठुलो के भन्छ के अरे जनसङ्ख्या भएको के अरे आर्मीको सङ्ख्या भएको पनि 300 जनाले अथवा 1000 जनाले अथवा 500 जनाले हराएको इतिहासहरू बाइबलमा पनि रहेछ अनि विदेशमा पनि त्यस्तै छ। सानो टुकुडीले हराएको छ, केले त? केले? अब त्यो आँट, त्यो जोस, त्यो बलियोपन, त्यो स्थिरता, त्यो दृढताले हराएको कुरा अझै अझै अब सिद्ध्याउँदै जानुपर्छ। यो हामी एउटा तरवारबाज होइन, यो तरवारबाज भन्ने अघि मैले यो किन राखेँ भन्दाखेरि यहाँ तरवारको कुरा धेरै उल्लेख गरेको छु यो विषयमा। अनि किन भन्दाखेरि हाम्रो नेपालीकै खुकुरी राख्नु खोज्या होइन, तर नेपालीको भन्दा यो धेरै लामो इतिहास बोकेको चाहिँ तरवारको रहेछ। तरवारबाजमा यति दखल, यति के भन्छ अब्बल भएको अनि के भन्छ त्यो इतिहासहरू पनि रहेछ। यो तरवारबाज चाहिँ कहाँ सुरु भयो भन्दाखेरि जापानबाट रहेछ। अनि त्यो तरवारबाज चाहिँ यो कस्तो ट्रेनिङ हुन्छ भन्दाखेरि अघि मैले भनेको थिएँ नि, सास फेर्न पनि सिकाउनु। सास फेर्न त चर्को चाहिँ सिकाएको छैन हामीले त होइन, यसरी फेर्नु है भनेर के भन्छ सुरेश भाइ सिकाएको छ त, सास फेर्न सिकाएको छ मैले, हाम्रो पास्टरले सिकाउनु भएको छ। अलिक भन्नु त, मुख खोलेर भन्नु छैन है। तिनीहरूलाई जन्मेदेखि अहिले सबभन्दा अलिकति सिक्ने उमेर चाहिँ कस्तो भन्दाखेरि हाम्रो के भन्छ साइमन भाइको छोरा होइन, ऊ पनि अलिक छोरीको उमेरमा सिकाउनु थाल्ने, अथवा छोरा भनौँ, अहिले कति वर्षको छोरा, अथवा 8 वर्ष 7 वर्षदेखि सिकाउन थाल्ने। र यत्रो ठुलो भइसकिन्छ। र यो कहिले किन सिकाउँथ्यो भन्दाखेरि चाहिँ यो आवश्यकता थियो त्यतिखेर, बन्दुक थिएन, ठुल्ठुलो तार बाणहरू थिएन, र हातमा जे समाउन सकिन्छ त्यतिखेरको हतियार थियो। पहिले राजाहरूको सुरक्षाको लागि, राज खानदानको सुरक्षाको लागि, आफ्नो देश सुरक्षाको लागि विशेष स्पेसल फोर्स भन्छ, कमान्डो भन्छौँ नि, कमान्डो भन्दा पनि उनीहरू त्यो तहबन्दमा 7वटा लेयर हुन्छ अरे त्यो राजाको सुरक्षाको लागि। यहाँ यो राजा होइन, यहाँ भने यता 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 गरेर होइन 7वटा खण्डमा, र अन्तिमको यहाँ राजाकै काखमा अथवा अगाडि पछाडि हुने होइन चाहिँ को त तिनीहरू हुँदो रहेछ। आजको कुरा गर्दैछु न, 200 वर्षको कुरा गर्दैछु, त्यो 1000 वर्ष अगाडिको कुरा इतिहास भेटिँदो रहेछ। त्यो इतिहास यहाँ लेखिरहेको पर्दैन, मात्र भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यो आफ्नो राजालाई सुरक्षा दिनलाई कति वर्षदेखि, 8-10 वर्षदेखिको ट्रेनअप गरेको, रात दिन रात दिन भात खुवाएर हुन्छ कि मासु खुवाएर हुन्छ कि अब जे जे खुवाएर हुन्छ कि उसलाई तगडा बनाउने, उड्न सक्ने, यदि चाह्यो भने यो अर्काको तरवारको माथि यो तरवार पनि टेकेर भए पनि त्यो हानेको तरवारको माथि उठेको ठाउँ छ नि, त्यो फिल्म मात्रै होइन अरे, हामीले फिल्म त हो भन्छौँ नि होइन, तरवारमा यो तरवार पनि यहाँ माथि होइन, तर हामी नगरेको कहिले नदेखेको, ए फिल्म बनाएको क्यामेराले बनाएको भन्छौँ, होइन होइन, यो क्यामेराले मात्रै बनाएको होइन अरे, किनकि त्यो खालको स्पिड तिनीहरूले डेभलप गरेको हुन्छ। तिनीहरूले चाहिँ ट्रेनिङ प्राप्त गरेर तपाईँको तरवारमा टेकेर पनि उल्टो तपाईँलाई मार्न सक्ने क्षमता विकास गरेको हुन्छ। कसले? यस्तो यो उसु खेलाडीको पनि हुँदो रहेछ अथवा तरवारबाजहरू अहिले यो अन्तर्राष्ट्रिय यो ओलम्पिकमा पनि अब तरवारबाज छ, तर नेपालको खुकुरीबाज देखाएको छु नि मैले। त्यो नेपाली आर्मीहरूको के भन्छ ब्रिटिस गोर्खाहरूको त्यो अलिअलि खुकुरीको हेरेँ, थुप्रै मैले खोजेँ, तर यो जतिको विकास भएको अथवा त्यो अन्तर्राष्ट्रिय खेल भएको मैले कहीँ देखेँ। नेपालीले खुकुरीले युद्ध जित्यो भन्छ, त्यो त मुढेबलले जित्यो हो, फेरि मलाई घुम्न नआउनु होला फेरि होइन, मुढेबलले जितेको, किनकि त्यो किसिमको उनीहरूले त्यो ट्रेनमा राखेका थिए। पोकल्यान्ड टापु खुकुरीले जित्यो भन्छ, तर केले जित्यो भने कि इतिहास खोज्नुपर्छ, किनकि थुप्रै इतिहास उसले अर्कै लेखाएको छ, उसले अर्कै लेखाएको छ, त्यो कुन चाहिँ कुरा चाहिँ सत्य हो त्यो खोज्नुपर्छ है। अझै अझै जाउँ त, ल हेरौँ यहाँ धर्म पक्ष भएर पनि है, निन्जा भन्छ, निन्जुत्सु पनि भन्दो रहेछ, खास गरी निन्जा खेल भन्छ, तर यो अझै पुरानो चाहिँ निन्जुत्सुमाबाट आएको हो। त्यो चाहिँ जापानले विकास गरेको, अहिले चाहिँ अन्तर्राष्ट्रिय खेल, उनीहरूले त्यो राजाकै खेलमा मात्रै सीमित राखेनन्, तर यसलाई अझै अगाडि बढाए, यस्तो लगाएर अझै अझै ल यहाँ चाहिँ यस्तो घोडाचढीमा पनि यस्तोमा पनि यो युद्ध यो चाहिँ राजाको नजिकमा भएर दाहिने हातमा भएर खेल्ने मान्छेहरूलाई चाहिँ अनि यस्तो यस्तो खतरा भनेको यो एउटा भौतिक राजालाई बचाउनुको लागि, भौतिक एउटा देश बचाउनुको लागि यति वर्षमा त हामी त एउटा आत्मिकमा बचाउनलाई, आत्मा बचाउनलाई नर्कमा जाने मान्छेलाई जीवनमा ल्याउनलाई हो स्कोप छैन त, त्यो भविष्य छैन भन्छ है। बाइबलमा के छ भविष्य भन्ने मान्छेहरूलाई त्यो छ। त्यस्तो एउटा भौतिक लडाइँको लागि यति तयार हुन्छ। त्यसले बाँसुरी बजाएको होइन नि फेरि होइन, त्यो फुकेर चाहिँ एउटा त्यो स्पिडमा त्यही त सास फेर्ने हुन्छ नि, त्यसमा चाहिँ अनि उसको कहाँ उसको मुखमा त्यो एउटा पिस्कुला जान्छ, एउटा त्यो हुन्छ पिस्कुला, त्यो तिखो होइन बगाड जस्तो हुन्छ, अनि त्यो फुकेको सासले उसको यहाँ लाग्छ होइन, अब अथवा के लाग्छ, त्यस्तो हुन्छ होइन। यो मैले किन यो चित्र ल्याइ ल्याइ तपाईँले देखाइराख्नु कारण भन्दाखेरि यो भएको घटनाहरू यो चाहिँ चित्रमा मात्रै होइन, यो फिल्मको कल्पनाको कोराइ होइन, यो इतिहासमा घटेका कुराहरू। ल अझै अझै यो खुकुरी राख्नु त खोजेको, तर खुकुरी मात्रै त्यस्तो भयङ्कर त्यो विषयमा अध्ययन अनुसन्धान र यसलाई अन्तर्राष्ट्रिय खेल बनाएको, अन्तर्राष्ट्रिय यसलाई मजबुत बनाएको होइन, यस्तो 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 त्यसको लागि एउटा विशेष स्पेसलिस्ट भन्छ नि होइन, त्यस्तो देखिएन। अब अझै जाउँ है। यहाँ बलवान भन्ने कुरा चाहिँ यो व्यक्तिले यो एउटा बलवान बलियो हुनलाई यो आज नै मैले अहिले तपाईँको यो यही घडी मैले 100 केजी अथवा 50-50, 100 त्यो कुरा नगरौँ, 50-85 दुईटामा उचाल्नु भन्यो भने के हुन्छ, भएको आन्द्रा चुडिन्छ होइन, मुखबाट खुन आउँछ होइन, त्यो त ट्रेनिङ हुनुपर्छ। अहिले 20 केजी बोक्दा भनेर पनि सक्छौँ, यो त ट्रेनिङ प्राप्त, किनकि धेरै दिन ट्रेनिङ गरेर, दिन होइन वर्षौँ ट्रेनिङ गरेर बनेको कुरा छ। यो स्ट्रङ्गेस्ट नै भन्छ होइन, बलवानहरू अझ संसारमा नाम कमाएर, यो पनि चित्र मात्रै होइन, यो साँच्चीकै मान्छे हो है, साँच्चीकै यो बलवान नै हो। नाम साम मैले भोलि खोज्नुमा होइन, अझै अर्को है यहाँ भन्छ। त्यसै कारण यहाँ भन्छ भजन सङ्ग्रह 44:3-6 भन्छ, आफ्नो धनुमा भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन। त्यसले त बाइबलले छ, मान्छेले चाहिँ अघि भने तरवारले चाहिँ भरोसा गर्छन्। अनि धनी मान्छेको लागि धरहरा चाहिँ उनीहरूको धन हो, त्यो धरहरा चाहिँ एउटा प्रतिष्ठा, नेपालको घमण्ड भन्छ नि, त्यस्तै तरवार पनि उनीहरूको लागि त्यो त्यतिखेरको चेनको लागि चाहिँ के हो त, के थियो त त्यो तरवार? सुरक्षा प्रतिरक्षा गर्नको लागि त्यो स्पेसलिस्ट मान्छेहरू होइन, त्यो कमान्डोहरू चाहिँ त्यो सुरक्षाको लागि राख्थ्यो। तर हाम्रो बाइबलले चाहिँ के भन्छ त, हाम्रो भजनकार हाम्रो दाउदले चाहिँ के भन्छ त, धनुमा भरोसा गर्दिनँ, मेरो तरवारले मलाई विजय दिँदैन हुँदैन। तर केमा अझै यहाँ भन्छ फिलिपीको 4:13 भन्छ, जसमा चाहिँ म सबै कुरा गर्न सक्छु, जसले चाहिँ मलाई शक्ति दिनुहुन्छ। I can do all things in him who strengthens me भन्ने कुरा चाहिँ बाइबलमा 4:13 हेऱ्यौँ भने जसले मलाई शक्ति दिनुहुन्छ, कसले दिनुहुन्छ त्यसो भए? अघि तरवारले, अघि त्यो बच्चैदेखि सिकेको उसले, तर बच्चैदेखि हामीले सिकाएको कुरा चाहिँ के हो? सन्डे स्कुलदेखि सिकाएको कुरा चाहिँ बाइबलको कुरा हो, होइन? बाइबलको चाहिँ अझै यो चाहिँ चिन्नुहुन्छ होला, यो चाहिँ साँच्चीकै विदेश खेल्ने मान्छे पनि हो, सरकारमा दिएको मान्छे पनि हो। यो चाहिँ एउटा यो पनि संसारमा नाम कमाएको व्यक्ति आर्नोल्ड भन्छ होइन, श्वार्जनेगर भन्छ होइन। 10को एफिसी 10को 6:10मा अब अन्त्यमा भन्छ कि यहाँ अघिको सुरुमा थियो नि है, त्यो अब अन्त्यमा प्रभुमा भन्छ यहाँ चाहिँ है। अब त्यहाँ म समाप्त गर्न चाहन्छु। अन्त्यमा प्रभुमा, ल हेर्नु है, अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अघि जे जे कुरा मैले देखाएँ त्यो त सबै के रहेछ त? भौतिक लडाइँको रहेछ। यद्यपि भौतिक लडाइँमा यति खर्च गर्दो रहेछ, यति खर्च रहेछ, यति राम्रो मान्छे सेलेक्ट गरेर ल्याउनु पर्दो रहेछ त्यहाँ होइन, यति स्वस्थ भएको मान्छे क्या के भन्छ, उसको भौतिक स्वास्थ्य पनि कस्तो छ, निरोगी, त्यो कुपोषण लागेको मान्छे होइन, हो यस्तै बलियो मान्छे सानैदेखि स्वास्थ्य। कोही सानैमा रोगी, म चाहिँ सानैमा रोगी थिएँ है, सानैमा रोगी, मलाई चाहिँ आर्मी जाने भन्ने त सपनामा पनि देखेँ। मेरो दाईहरू चाहिँ दौडिरहनुहुन्थ्यो, त्यहाँ बल्लामा जानुहुन्थ्यो, ट्रेनिङ गर्नुहुन्थ्यो, के के गर्थ्यो, म चाहिँ रन्ता मात्रै हेर्थेँ, किनकि मेरो लागि त्यो सपनै थिएन है, मेरो सपनै थिएन। मेरो हाइटमा पुगेर के केमा पुगेर होइन, मेरो त यत्रो पहिला ठुलो थियो, सानैमा भुँडी ठुलो किनकि ग्यास्ट्रिक भएर होला होइन, त्यस्तो थियो। अनि कोही सानैदेखि सपना देख्छौँ नि त, म आर्मी पुलिसमा जान्छु, म दौडिन्छु, म खेलाडी हुन्छु, म थिएन त्यो कुनै कुरा है, म थिएन। तर यहाँ के भन्छ, म अन्त्यमा, यहाँ अन्तिम अध्याय, यो एफिसीको चाहिँ अन्तिम अध्याय, यतिखेर पाल कहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो। जेलको लेटर चिठीहरू भन्छ होइन, जेल पत्रहरू। अनि त्यो जेलमा हुने मान्छेले यसरी भन्नुहुन्छ र उहाँको शक्तिको सामर्थ्यमा, अनि त्यो सम्पूर्ण श्री सम्पत्तिमा, सम्पूर्ण त्यो कुरामा होइन रहेछ। त्यसरी बलवान हुनु आफ्नो स्ट्रेन्थमा, आफ्नो शक्तिमा, केमा केमा अहिलेको थुप्रो कुराहरू देखेँ नि, 10, 9, 10वटा देखाएँ नि तपाईँलाई, त्यो केमा छ?
मण्डलीमा अनि प्रार्थनामा, प्रार्थना सङ्गतिमा, अनि भेटघाटमा, काउन्सिलिङमा, सरसल्लाहमा अथवा चुम्मा दिनमा, अनि हाम्रो बाइबल अध्ययनहरूमा, हामी यी कुराहरूमा हाम्रो छोराछोरीलाई, हाम्रो मण्डलीलाई यसरी के भन्छ, उनीहरूलाई उत्साह, उत्प्रेरणा र त्यो अनुसारको जीवनशैली दियौँ भने त्यो सुसमाचार स्वतः हुन्छ, स्वतः त्यो सुसमाचार राखेको छ। ए माइक लगेर बाटो बाटोमा कराउनु पर्दैन, बाइबल ठुल्ठुलो खर्च गरेर लाख लाख खर्च गर्नु पर्दैन, तपाईँको जीवनशैली देखेर त्यहाँ सुसमाचार। त्यसपछि ती के अरे युद्धहरू हामी जित्न सकेका छौँ। अन्तिममा यहाँ म फेरि पढिदिन्छु है, म यही पढ्छु, अन्तिममा राख्नु होला। अब अन्त्यमा प्रभुमा उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाबलसका युक्ति शक्तिका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। सारा हात हतियार यहाँ के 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 थुप्रै भनेको छ, तर के के भन्दा पनि मैले राखेको छु तपाईँको विश्वास, त्यो खोइमा त्यो के हो ती कुराहरू होइन, त्यो कुराहरू हामी अझै त्यो भौतिक कुराहरूको विषयमा अझै हामी पछि हेर्नेछौँ। आजलाई यति राखौँ कि सन्ध्यामा चाहिँ अन्तिममा भन्नु खोजेको यही हो कि उहाँको शक्ति त्यहाँ चाहिँ स्कोप छ भन्नु खोजेको मैले, त्यहाँ चाहिँ भविष्य छ हाम्रो है, अरू कुरामा होइन। हुन्छ, हालेलुया, हालेलुया, हालेलुया। साँच्चीकै हाम्रो भविष्य तपाईँमा छ, तपाईँमा। अन्त्यमा यहाँ जुन पावल प्रेरितले भन्नु खोज्दैछ कि तपाईँको सामर्थ्यमा, तपाईँमा भरोसा राख्ने, सांसारिक भौतिक कुरा, धन सम्पत्ति, शिक्षा आर्जन, परिवार अनि मान इमान इज्जत, यस कुरामा होइन, तर आज तपाईँ त्यो तरवारमा होइन, तर तपाईँमा भरोसा गर्ने, तपाईँमा जिउने, त्यो सत्यतामा, त्यो पवित्रतामा, त्यो सच्चाइमा, त्यो सत्य बाटोमा अनि तपाईँले विजय दिनुहुन्छ। संसारिक कुरा, फोहोरी कुरा, यो दुष्टैको कुराबाट हामीले बचाउँछ भन्ने कुरा वचन हामीले हेरेका छौँ। यसलाई हाम्रो जीवनमा उतार्नलाई, विश्वास गर्नलाई, यो अनुसार जिउनलाई हामी सबैलाई साथ दिनु। आजको यो सन्देशमा हामीलाई साथ दिनुको लागि, सबै कुराको लागि परमेश्वरलाई धन्यवाद। तपाईँको महिमा भएको होस्, यसबाट भएको छ भन्ने प्रार्थना। धन्यवाद।
आमेन।
जय मसीह।
जय मसीह।
धन्यवाद।